आज हामी विशेष नमिता छोरीको डोटी जिल्ला हस्पिटलबाट पर्वतको हस्पिटलमा सरुवा भइसकेपछि नमिता छोरीलाई डोटीबाट हामी लिएर आउने क्रममा आज संयोगले यो सबैभन्दा मोटरेबल पुलमा सबभन्दा लामो झन्डै आधा किलोमिटर लामो कर्णाली पुलमा हामी आएको बेला हामी यो कर्णालीको बहाव अनि त्यस पछाडि यहाँको फोटो सेसन अनि त्यस पछाडि हामी यो स्थितिलाई, यो अवसरलाई हामी मौका प्रयोग गरिरहेका छौँ। र साथमा हाम्रो गाडी अनि भाइ भूपेन्द्र छोरी लगायत हामी यसरी चाहिँ आएका छौँ। र हाम्रो अगाडि मनोज भाइले गाडी पनि ड्राइभ गरेर अगाडि अगाडि बढ्नुभएको छ। र हामीलाई डोटीदेखि पर्वतदेखि डोटीदेखि पर्वतसम्म लैजाने मनोज भाइलाई यस अवसरमा चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। र यो कर्णाली नदी नेपालको पानीको स्रोतका हिसाबले सबैभन्दा ठुलो, कोशी पछिको ठुलो नदीको रूपमा यसलाई लिने गरिन्छ। र यसको पुल जम्मा एउटा पिलरबाट निर्माण भएको छ। यो विशेष गरी जापानको सहयोगमा निर्माण भएको यो पुल हो। र यो यति ठुलो नदी छ जसले अब नेपालको यो नदीबाट उत्पादन गरिएको विद्युत नेपालको सबै एरियालाई पुगेर बिक्री गर्न सक्ने त्यस्तो खालको क्षमता राख्ने किलोवाट, मेगावाट ठुलो मेगा प्रोजेक्ट सञ्चालन गर्न सकिने यस्तो खालको महान र ठुलो चाहिँ विशाल नदी छ कर्णाली नदी, जसलाई चिसापानी पनि भन्ने गरिन्छ। र यसरी यो कोभिड-19 को प्रभावले अब यहाँको चिसापानीको बजार, लम्की बजार, यी सबै क्षेत्र चाहिँ बन्द रहेको अवस्थाले हामी वास्तवमा यो यात्रा खुसी त मान्नुपर्छ, तर पनि हामी विशेष गरी खानपिनका हिसाबले हामी टाइममा न चिया खान पाएका छौँ, न हामी खाजा खान पाएका छौँ, न खाना खान पाएका छौँ। यस्तो अवस्थामा पनि हामीले यात्रा गरेर हामी यो सुअवसरलाई यस्तो बेलामा यो नदी बहाव यी सबै कुरालाई यसरी भिडियोमा राखेर सबै भावी सन्तति र यहाँ आउन तत्काल नसकेका परिवारहरू, परिवार सदस्य, अन्य साथीहरू, मित्रहरूलाई चाहिँ सहयोग पुग्नेछ भन्ने अपेक्षाका साथ यो भिडियोसहित मैले चाहिँ यसरी लाइभ गरेको कुरा यहाँहरूको बिचमा प्रष्ट पार्दै यो भिडियोलाई मैले अन्तिममा रोक्न चाहन्छु। Thank you.